पौडी खेल्नको लागि समुद्रमा जाने होइन, सानो सानो खोलाबाट सुरु गर्नुपर्छ कि। मात्र तपाईँले बिर्सनुहुन्न कि मैले पढ्नु छ भन्ने, त्यो सबैलाई लाग्ने इच्छा हो, तर पनि त्यो इच्छामा नहराउनु होला। इच्छा गर्नु होला तर इच्छामै नहराउनु होला। यो समयमा रमाइलो पनि गर्नुपर्छ, मलाई थाहा छ। यदि तपाईँ पनि क्लास 11 र 12 फ्रीमा स्कलरसिपमा पढ्न चाहनुहुन्छ भने यो भिडियो तपाईँकै लागि हो। आज म तपाईँलाई टप 7 ती टिप्सहरू जसले तपाईँले जस्तो सुकै इन्ट्रान्स एक्जामलाई क्र्याक गर्न सक्नुहुन्छ ती टिप्सहरू दिनेछु। त्यसैले यो भिडियोको अन्त्यसम्म हेर्नुहोस् र लास्टको दुईवटा टिप्स एकदमै इम्पोर्टेन्ट छ र यो भिडियोको अन्त्यमा म तपाईँहरूलाई इन्ट्रान्सको लागि इम्पोर्टेन्ट क्वेसनहरू पनि दिनेछु। आजको यो भिडियो दुईटै साइन्स अनि म्यानेजमेन्ट फ्याकल्टी दुईटै स्ट्रिमको लागि एकदमै इम्पोर्टेन्ट भिडियो। तपाईँले यो भिडियो छुटाउनु भयो भने धेरै ठुलो गल्ती गर्न सक्नुहुन्छ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। अब ढिला नगरिकन म भिडियोतर्फ नै लाग्छु। टिप नम्बर 7, तपाईँले आफ्नो एक्चुअल सिलेबस थाहा पाउनुपर्छ। यदि तपाईँ 11मा साइन्स पढ्न चाहनुहुन्छ भने तपाईँले chemistry, biology, physics, math, English पढ्नुपर्छ र यदि तपाईँ म्यानेजमेन्टतर्फ जानुहुन्छ भने तपाईँले जीके, आइक्यू होइन, त्यसपछि गएर हाम्रो के म्याथ हुन्छ, इङ्ग्लिस हुन्छ, यिनीहरू चाहिँ पढ्नुपर्छ म्यानेजमेन्टको लागि। तपाईँले इन्ट्रान्समा सोधिने क्वेसन भनेको त्यति हो। सिलेबस बुझ्ने हो भने तपाईँले होइन आफूले भन्दा अघिल्लो वर्ष पढेको दाइ दिदीहरूबाट थोरै हिन्ट लिन सक्नुहुन्छ, उहाँबाट सुझाव लिएर अगाडि बढ्नु होला। तपाईँहरूको लागि टिप नम्बर 6 रहेको छ, मेक अ स्टडी प्लान। तपाईँले यो समयमा होइन खाली हुन्छ अनि यो खाली समयमा चाहिँ उटपटाङ उटपटाङ काम गर्न मन लाग्छ कि हो, यो समयमा घुमघाम गर्न मन लाग्छ, साथीभाइहरूसँग यताउता घुमफिर नयाँ नयाँ ठाउँमा जान मन लाग्छ। यो सामान्य कुरा हो, तपाईँलाई मात्र होइन जसलाई पनि हुने कुरा हो यो। त्यसैले त्यो टाइममा होइन अब यति महिनासम्म त हामीले पढेरै आइएको होइन, क्लास 10मा त्यस्तो मेहनत गरेको होइन, त्यो बिहान 6 बजेदेखिको कोचिङ क्लास सम्झिने हो भने अहिले पनि डर लाग्छ हो। त्यो भइसकेपछि घुमघाम गर्नुपर्छ आनन्दसँग, जसले पनि घुमघाम गर्छ क्या। यो टाइममा पुरै मेहनत गर्ने 3 महिने पढेको कोही पनि हुँदैन, मात्र तपाईँले बिर्सनुहुन्न कि मैले पढ्नु छ भन्ने। त्यसैले तपाईँ घुमघाम गर्नुहोस्, केही छैन, तर एउटा टाइम टेबल बनाउनुहोस्। बिहान यति घन्टा पढ्छु, दिउँसो यति घन्टा पढ्छु, साँझ यति घन्टा पढ्छु भनेर टाइम टेबल बनाएर पढ्नुहोस्। तपाईँको लागि टिप्स नम्बर 5 रहेको छ, तपाईँले राम्रोसँग स्टडी मेटेरियललाई जुटाउनुपर्छ। के गर्नुहोस् भन्दाखेरि क्लास 10 को टेक्स्ट बुकहरू पढ्नुहोस्, बजारमा थुप्रै होइन हाम्रो इन्ट्रान्स प्रिपरेसनको लागि बुकहरू छन् त्यो पढ्नुहोस् र युट्युब भिडियोहरू हेर्नुहोस्। यदि तिनवटा कुरा गर्नुभयो भने तपाईँको मजासँग प्रिपरेसन गर्नको लागि अरूबाट पाउने त्यो सहयोग पाउन सक्नुहुन्छ। मेन भनेको के क्लास 10 को टेक्स्ट बुक, त्यसपछि अर्को भनेको हाम्रो स्टडीकै हाम्रो बजारमा पाइने ती यो इन्ट्रान्स सम्बन्धी बुकहरू छन्, त्यसपछि अर्को भनेको युट्युब भिडियोहरू हेर्नुहोस्। यति भयो भने पुग्छ। र तपाईँको लागि टिप्स नम्बर 4 रहेको छ, तपाईँले पास्ट इयरमा सोधेका ती क्वेसनहरू सल्भ गर्नुपर्छ। त्यसको लागि तपाईँले विभिन्न ठाउँहरूबाट ती क्वेसनहरू लिन सक्नुहुन्छ, जस्तै युट्युबमै कति क्वेसनहरू छन् तपाईँले गुगलबाट लिन सक्नुहुन्छ, अथवा च्याट जिपिटीलाई पनि भन्नुभयो भने होइन इन्ट्रान्सको लागि इम्पोर्टेन्ट क्वेसन भन्यो भने उसले पनि उपलब्ध गराइदिन्छ, तपाईँले त्यहाँबाट पनि लिन सक्नुहुन्छ। त्यसैले सकेसम्म भरपुर फाइदा लिने कोसिस गर्नुहोस्। तपाईँले पनि तपाईँ आफू एक्टिभ हुनुभयो भने त्यसै नाम निस्किनेछ र कुनै पनि डराउनु पर्ने केही आवश्यकता छैन, नाम आनन्दसँग निस्किन्छ, तर तपाईँ लाग्नुपर्छ लगनशील भएर। अर्को टिप्स नम्बर 3 रहेको छ, तपाईँले बेसिक कुराहरूलाई पढ्नुपर्छ। एकैचोटि हार्ड कुरा पढ्छु भनेर सकिँदैन। तपाईँले 11 12 कोर्स फेरि मैले सुरुबाट पढ्न थाल्छु, त्यसपछि त नाम फिक्स निस्किन्छ भन्नुभयो भने तपाईँको प्रिपरेसन 0 लेभलमा जान्छ, बुझ्नुभयो नि। त्यसैले तपाईँले बेसिक कुराहरू पढ्नुहोस्, पहिला बेसिक कन्सेप्टहरू पढ्नुहोस्, जसले गर्दा के हुन्छ तपाईँलाई त्यो प्याटर्न थाहा हुन्छ कि कुन प्याटर्नबाट क्वेसनहरू सोधिँदो रहेछ, त्यो प्याटर्न थाहा हुन्छ तपाईँले। त्यसैले के गर्नुहोस् भन्दाखेरि एकैचोटि हार्डमा जाने कोसिस नगर्नु होला, एकैचोटि पौडी खेल्नको लागि समुद्रमा जाने होइन, सानो सानो खोलाबाट सुरु गर्नुपर्छ कि। त्यो थाहा छ नि, समुद्रमा गए पनि डुबिन्छ पहिला। त्यसैले त्यो खोलालाई सम्झिनुहोस् कि, त्यो खोलालाई सम्झेर तपाईँले सुरुबाट होइन सानो सानो कुराहरू बुझ्नुहोस्, सुरुमा फर्मुलाहरू बुझ्नुहोस् होइन, मेन मेन त्यो कन्सेप्टहरू थ्योरीहरू पढ्नुहोस्, त्यसबाट चाहिँ आफ्नो सुरुवात गर्नुहोस्। त्यसपछि पछि पछि बल्ल हार्डमा जाने हो कि, त्यसपछि भास्टमा जाने हो। पहिला टप टु बटम अनि एकैचोटि बटममा गएर त काम छैन। र तपाईँहरूको लागि टिप नम्बर 2 रहेको छ, तपाईँले सकेसम्म ग्रुपमा स्टडी गर्नुहोस्। यदि तपाईँहरूको साथीहरू पनि प्रिपरेसन गर्दैछन् अथवा कोही तपाईँलाई सिकाउने मान्छे छ भने सकेसम्म एउटासँग कन्सल्ट गरेर चाहिँ तपाईँले पढ्नुहोस् भन्छु म, किनकि यसले धेरै सहयोग गर्छ कि कुनै पनि विद्यार्थीलाई होइन। आफूहरू चाहिँ के हुन्छ, आफूले कुन प्याटर्नबाट गर्ने हो होइन, आफूले त पहिलोपटक दिने हो नि त अहिले त इन्ट्रान्स इक्जाम, त्यसैले थाहा हुन्न कि के के पढ्नुपर्छ होइन, कुन कुन कुराहरू पढ्नुपर्छ, कहाँ कहाँबाट ती सोर्सहरू जुटाउनुपर्छ, हामीहरूलाई थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन, न तपाईँलाई थाहा हुन्छ न मलाई थाहा हुन्थ्यो होइन। सबैबाट त्यही बुझ्ने अनि बल्ल आफूले सिक्ने हो। अनि त्यसैले सिक्नको लागि सानो बन्नुहोस्, बरु त्यो ठुलो बनेर सिकिँदैन कि। सिक्नको लागि सानो बन्नुहोस्, अरूबाट हेल्प लिनुहोस्, केही छैन, तर सिक्नको लागि सानो बनेर अरूबाट ती कुराहरू आफूले बुझ्नुहोस्, लिनुहोस् है, अरूबाट अब्जर्भ गर्न सिक्नुहोस्। त्यसपछि पक्कै पनि तपाईँलाई कुनै पनि गाह्रो आउँदैन यो फिल्डमा। सकेसम्म तपाईँहरूको साथीहरू छ भने साथीहरूलाई पनि साथमा लिएर कन्सल्ट गरेर पढ्नुहोस् भन्छु, किनकि यसले तपाईँलाई कुराहरू बुझ्नमा धेरै सहयोग हुन्छ। तर फेरि यस्तो साथीहरू छन् तपाईँलाई झन् डिस्टर्ब गर्ने साथीहरू छन् भने तिनीहरू टाढा बस्नुहोस् भन्छु म, फेरि तपाईँको हुने प्रिपरेसन पनि नहुन सक्छ।
त्यसैले साथीहरू छन्, यदि साथीहरू पनि भविष्यमा केही गर्न चाहन्छु भन्ने पढ्न खोज्ने साथीहरू छन् भने साथीहरूसँग बसेर प्रिपरेसन गर्नु भन्छु म। र सबैभन्दा मेन र इम्पोर्टेन्ट टिप्स भनेको तपाईँले एप्स अथवा वेबसाइटहरू, कुन कुन एप्स र वेबसाइटहरूबाट तपाईँले आफूले होइन आफ्नो फाइदाको लागि ती क्वेसनहरू लिन सक्नुहुन्छ भन्ने कुरा गरौँ। अब तपाईँले एप्स र वेबसाइटको कुरा गर्नुहुन्छ भने तपाईँले प्ले स्टोरमा गएर होइन इन्ट्रान्स प्रिपरेसन एप भनेर नेपाल भनेर सर्च गर्नुभयो भने एकदम राम्रो राम्रो टपमा जसमा रेटिङ हाई छ नि, 4 रेटिङ होइन 3.5 4.4 त्यस्तो खालको रेटिङहरू आएको छ भने 3 4 त्यो हाई रेटिङ त तपाईँलाई थाहा छ, त्यो सुरुमै देखाउँछ कि मेन इम्पोर्टेन्ट जसले विश्वास गरेको एप्सहरू छन् तिनी एप्सहरूलाई हेर्नु होला। तिनी एप्सबाट एकदम राम्रो राम्रो स्टडी मेटेरियल प्रदान भइरहेको छन् है त। हो, यिनी क्वेसनहरूलाई चाहिँ तपाईँले एकदम इम्पोर्टेन्टली ख्याल गर्नुपर्छ। र अब मैले के भने तपाईँले एप्स र वेबसाइटहरू गएर प्ले स्टोरमा पनि छन् र गुगलमा गएर क्रोममा गएर सोध्नुभयो भने त्यहाँबाट पनि पाउनुहुन्छ। र च्याट जिपिटीको एकदम भरपुर फाइदा लिनुहोस् होइन। अब जे चलाउनुहुन्छ तपाईँले होइन, डिप्सिक हो कि च्याट जिपिटी हो त्यो थाहा भएन, जुन चलाए पनि तपाईँले त्यसबाट फाइदा लिन सक्नुहुन्छ। तपाईँले यदि त्यसमा गएर नेपालको लागि होइन इन्ट्रान्सको लागि म्यानेजमेन्ट अथवा साइन्सको लागि इम्पोर्टेन्ट क्वेसनहरू होइन प्रोभाइड गर्नको लागि भन्नुभयो भने उसले मजासँग जति भन्यो त्यति क्वेसन प्रोभाइड गर्छ। तपाईँले मात्र आफूले के हुनु पर्यो त, आफ्नो क्युरियोसिटी हुनु पऱ्यो कि जान्नको लागि त्यो इच्छा हुनु पऱ्यो, मैले पक्कै पनि नाम निकाल्नेछु, मेहनत गरेर नाम निकाल्छु भन्ने छ भने कसैले रोक्दैन, तपाईँले नाम निकाल्नबाट कसैले पनि रोक्दैन। त्यसैले मेहनत आफूले गर्नुहोस्। म फेरि एकचोटि तपाईँलाई सर्ट सर्टमा भनिदिन चाहेँ, तपाईँले के गर्नुहोस् त, पहिला यदि ग्रुपमा स्टडी गर्न मिल्छ भने ग्रुपमा स्टडी गर्नुहोस् भन्छु म, साथीहरू यदि राम्रो छ भने। त्यसपछि तपाईँले सामान्य बेसिक कन्सेप्टहरूलाई पहिला बुझ्नुहोस्, एकैचोटि हार्डमा जानुभयो भने सकिँदैन। पहिला बेसिक कन्सेप्टहरूलाई तपाईँले बुझ्नुपर्छ। त्यसपछि अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको तपाईँले बजारमा आएका ती बुकहरूलाई हेर्नुहोस्, युट्युब भिडियोहरू हेर्नुहोस् अथवा सामान्य सामान्य कन्सेप्ट भएका ती क्वेसनहरू पढ्नुहोस् अनि एकैचोटि हार्डमा नजानु होला भनेको छु मैले। त्यसपछि तपाईँले अर्को इम्पोर्टेन्ट कुरा भनेको तपाईँले स्टडी मेटेरियल चुज गर्दा चाहिँ तपाईँले क्लास 10 को बुकलाई नछुटाउनु होला। क्लास 10 को तपाईँको बुकहरू टेक्स्ट बुकहरू छन् तिनीहरूलाई फेरि रिभाइज गर्नुहोस्, पढ्नुहोस्, किनकि एसीभन्दा पहिले तपाईँ त एकदम प्रिपेयर हुनुहुन्छ, तर पनि अझ एकचोटि पढ्नुहोस्। त्यसबाट मेन इम्पोर्टेन्ट क्वेसन धेरै क्वेसन आउने भनेको क्लास 10 को टेक्स्ट बुकबाट हो। तपाईँको क्लास 10 को science, math, optional math, English ती ग्रामरका रुलहरू छन् नि, तिनीबाट सबैभन्दा धेरै क्वेसन आउँछ। त्यसैले त्यो एकदमै इम्पोर्टेन्ट छ, त्यसलाई नछुटाउनु होला भन्छु म, धेरै इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ। त्यसपछि अब अर्को कुरा गर्नुहुन्छ भने तपाईँले एउटा स्टडी प्लान बनाउनुहोस् कि तपाईँले कति घन्टा पढ्ने, म यो समयमा रमाइलो पनि गर्नुपर्छ, मलाई थाहा छ घुमघाम गर्न मन लाग्छ, यति समयसम्म कति मेहनत गरेर पढियो, अब यो समयमा घुमघाम गर्ने, यताउता नयाँ कुराहरू हेर्ने, होइन मनोरञ्जन गर्ने, त्यो सबैलाई लाग्ने इच्छा हो। तर पनि त्यो इच्छामा नहराउनु होला, इच्छा गर्नु होला तर इच्छामै नहराउनु होला। त्यसैले होइन त्यो टाइम टेबल बनाएर पढ्नु होला। होइन बिहान यति घन्टा, 2 घन्टा, 3 घन्टा पढ्छु, दिउँसो 2 घन्टा पढ्छु, साँझ 2-3 घन्टा पढ्छु। तपाईँ 5-6 घन्टा पढ्नुभयो भने त जति पनि तपाईँ प्रिपेरेसन गर्न सक्नुहुन्छ, तपाईँले चाहेको प्रिपेरेसन गर्न सक्नुहुन्छ। त्यसैले अब होइन कुनै सहयोग छ भने यो मास्टरसँग सोध्नुहोस्, मास्टरलाई निसङ्कोच सोध्नु होला। जुन प्लेटफर्ममा तपाईँले मलाई भेटाउनुहुन्छ, चाहे टिकटकमा, चाहे यही होइन युट्युबमै, चाहे फेसबुकमा, होइन म टिकटकमा पनि छु, एक्टिभ छु, गएर तपाईँले फलो गर्नु होला, म फलो ब्याक दिनेछु। मास्टर साहेब 21 भनेर सर्च गर्नु होला, मलाई भेटाउनु हुनेछ। र अरू केही सहयोग छ भने सोध्नु होला निसङ्कोच। र यति भन्दै होइन आफ्नो यात्रामा अगाडि बढ्नुहोस्। यदि सहयोग चाहिएको भने मास्टरको विश्वास गरेर आउनु होला, मास्टरले गन्तव्य देखाउनेछ भनेको छ। सबैलाई बाई बाई भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।